Otish.com. Learn anywhere, anytime.
ल, सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ। आजको सेसनमा स्वागत छ। हामी डेली क्विजमा छौँ। आजबाट हाम्रो केही दिन नियमित रूपमा सामान्य बौद्धिक परीक्षण आइक्यूको केही प्रश्नहरू मैले हजुरहरूलाई सल्भ गराउँछु, जहाँ हामी प्रश्न नम्बर 1मा भन्दा पनि हामी 2 नम्बरबाट हेर्छौँ। 2 नम्बरमा यो प्रश्न तपाईँहरूको कमन सेन्स टेस्ट अन्तर्गतको प्रश्न रहेको छ। हामीले यो टपिक्सलाई अर्थमेटिक रिजनिङ पनि भन्ने गर्छौँ है, र कमन सेन्स लजिकल पार्ट पनि भन्ने गर्छौँ। 2 नम्बरको प्रश्न यस किसिमको रहेको छ। 2 नम्बरको प्रश्नले के भन्छ भन्दा ए डिभिजन फुटबल लिगमा 10 टिम सहभागी छन्। दोहोरो लिगको आधारमा खेल खेलाउँदा जम्मा कति खेल हुन्छ? अब हामी यसको विकल्पहरू हेर्छौँ। अप्सन ए 35 खेल, अप्सन बी 46 खेल, अप्सन सी 75 खेल, अप्सन डी कति छ 90 खेल। कुन होला त यसको एन्सर? ल भन्नुहोस्। सबैजना साथीले कमेन्ट गर्नुहोस् त एकपटक। हामी प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिएका छौँ। हामी जुममा धेरैजना साथीहरू पनि छौँ। प्लिज सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। ओके, यो नियमित रूपमा आउने है। जस्तो आज मैले हजुरहरूलाई कमन सेन्स गराएँ, भोलि फेरि अर्को topics profit and loss, time and work, होइन? हामी सम्पूर्ण टपिक्सहरूलाई हेर्छौँ है। हाम्रो सेड्युल लगभग 10 दिनको छ आइक्यूको क्विज, अनि त्यस पछाडि फेरि तपाईँको विभिन्न विषय सामान्य ज्ञान अगाडि भयो, त्यसपछि एजुकेसन, आइसिटी यसरी हुँदै जान्छ। ओके, ल, ए डिभिजन फुटबल लिगमा 10 टिम सहभागी छन्, दोहोरो लिगको आधारमा भनेको छ। यहाँ क्वेसनले के भनेको छ? दोहोरो लिग, डबल लिग, एक टिमले अर्को टिमसँग दुई पटक खेल खेल्ने, खेल जिते पनि हारे पनि खेल बराबरी भए तापनि दुई पटक खेल्नुपर्छ, दोहोरो लिग। हामी सिङ्गल लिगमा के गर्थ्यौँ त भन्दा हाम्रो फर्मुला के थियो? N bracket n minus 1 divided by 2। Single league, किनकि हात मिलाउने, गेम खेल्ने, हक गर्नेको फर्मुला एउटै हुन्छ। हेर्नुहोस् है, आफ्नो टिमले आफै आफ्नै टिमसँग गेम खेल्छ, खेल्दैन। आफूले आफूसँग हात मिलाइन्छ, मिलाइँदैन। अब यदि सिङ्गल लिग भनिदियो भने n bracket n minus 1 divide by 2 कति टिम? 10 टिम है, 10 टिम, 10 माइनस 1 डिभाइड बाई कति? 2 है। यो भनेको कति? 2 पञ्चे 10, 10 माइनस 1 9, 9 पञ्चे 45। यदि प्रश्नले सिङ्गल भनिदिएको भए चाहिँ 45 हुन्थ्यो। अब डबल भनिसके पछाडि सुन्नुहोस् है, डबल लिगको आधारमा खेल खेलाउँदा भनेपछि अब 45 इन्टु 2, 45 दुना कति त भन्दा 90 खेल हुन्छ। एन्सर कति आइदियो त भन्दा 90 खेल आइदियो। पर्फेक्ट, एनी डाउट? डबल है, यदि प्रश्नले सिङ्गल लिग प्रत्येकले प्रत्येकसँग खेल खेलाउँदा, प्रत्येक टिमले विपक्षीसँग खेल खेल्दा जम्मा कति खेल हुन्छ भनिदिएको भए चाहिँ हाम्रो फर्मुला के हुन्थ्यो? N bracket n minus 1 divide by 2। दोहोरो लिग है, दोहोरो लिग भन्दैमा चाहिँ के हुन्छ त भन्दा सिङ्गल लिगमा आएकोलाई इन्टु 2 गर्न सकिन्छ, एउटा यो भयो। यदि दोहोरो लिग भन्यो भने चाहिँ n bracket n minus 1 10 team छ, 10 माइनस 1 यो भनेको 9, 9 दशमलव 90 भन्न पनि तपाईँले पाउनुहुन्छ। ल, कतिजनाको सही एन्सर भयो ल भन्नुहोस् त। ल साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फटाफट फटाफट कमेन्ट गर्नुहोस्। लाइभलाई एकपटक सेयर पनि गर्नुहोस्। यो हरेक दिन हुने क्विजले हजुरलाई एकदमै फाइदा पुऱ्याउँछ। रेडी हुनुहुन्छ है? तपाईँहरूले यो सेसनमा चाहिँ ट्याक्क 6 बजे साइडमा कपी र पेन लिएर बस्नुहोस्, क्वेसन सार्नु पर्दैन, ट्याक ट्याक सल्भ गर्नु पर्यो। ल, अब प्राविधिक सहायकको कक्षाहरूको विषयमा छ, यो तपाईँले हेरिसक्नु भएको छ। नयाँ कक्षाहरू धमाधम सुरु भइरहेको छ। तपाईँहरू जोइन हुनको लागि तल दिएको यो नम्बरमा फोन गर्न, तल लास्टमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। नेक्स्ट, ल नेक्स्ट हामी प्रश्न नम्बर 3 मा छौँ, टाउको खुट्टा गन्ने प्रश्न। ल हेर्नुहोस्, हेर्नुहोस् त अब यसको एउटा समूहमा केही मानिस र गाई रहेका छन्, जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या 200 भए मानिसको सङ्ख्या कति होला भनेको छ। अब यसमा हामी अप्सन चेक गर्छौँ, अप्सन हेर्छौँ। अप्सन ए 50, बी 60, Option C 70, option D 80। ल सल्भ गर्नु सबैजनाले। आज हामी कमन सेन्समा रहेका छौँ है साथीहरू। फटाफट फटाफट कमेन्ट गर्नुहोस् है। एउटा समूहमा केही मानिस र गाई रहेको छन्, जहाँ टाउको संख्या 80 र खुट्टाको संख्या 200 भए मानिसको संख्या कति होला भनेको छ। ल सबैजनाले कमेन्ट गर्नुहोस्। एकजनाले 60 भन्नुभएको छ हामीलाई प्रकाश अधिकारीजीले। ल कमेन्ट गर्नुहोस् फटाफट, म कमेन्ट सेसनलाई पनि लिन्छु। ल भन्नुहोस्, एउटा समूहमा केही मानिस र गाई रहेका छन्, जहाँ टाउकाको संख्या 80 र खुट्टाको संख्या 200 भए मानिसको संख्या कति होला? बी भन्नुभएको छ, धेरैजना साथीले बी भन्नुभएको छ। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् फटाफट। 60 भन्नुभएको छ, कसैले 80 भन्नुभएको छ। हेर्नुहोस् त, अब हाम्रो चार खुट्टे निकाल्ने सूत्र अगाडि हेर्नु होला, यतापट्टि गर्छौँ। चार खुट्टे निकाल्ने सूत्र के हो त भन्दा जम्मा खुट्टाको संख्या डिभाइडेड बाई 2 माइनस जम्मा टाउकाको संख्या है, टाउकाको संख्या। अब हेरौँ है त, अब हामीले चार खुट्टेको निकाल्ने बेलामा चार खुट्टे भनेको के हो? यदि हामीलाई प्रश्नले गाईको संख्या सोधेको भए के हुन्थ्यो? 200 खुट्टा डिभाइड बाई 2 माइनस कति? 80। हेर्नुहोस् है, 200लाई 2ले भाग गरे 100, 100मा 80 घटाए कति आइदियो? 20 आइदियो। यो 20 चाहिँ के रहेछ त भन्दा 20 चाहिँ गाईको संख्या हो। सुन्नुहोस् है, 20 के को? गाईको संख्या हो। 20वटा गाईको 20वटा टाउको। सुन्नुहोस् है, हामीलाई प्रश्नले दुई खुट्टे भने पनि हामीले चार खुट्टेको हिसाब गरेर घटाउन पनि सक्छौँ। नम्बर 1 कन्सेप्ट। नम्बर 2, हजुरले अप्सन चेक गर्न सक्नुहुन्छ है। अब हामीलाई 20वटा, सुन्नुहोस् है, 20वटा गाईको 20वटा टाउको, जम्मा 80वटा टाउकोमा 80वटा के को टाउको? मानिस र गाईको टाउको होइन, दुई थरीको टाउको, मानिस र गाईको टाउकोमा यदि गाईको घटाइदियो भने मानिसको संख्या 60 आयो कि आएन त भन्दा आयो। ल हेर्नुहोस्, अप्सन कति आइदियो त भन्दा अप्सन 60 is correct answer. सुन्नुहोस् है, यो धेरैजना साथीले के भनिरहनु भएको छ भन्दा शिक्षक सेवामा टाउको खुट्टा सोध्दैन भन्नुभएको छ। हजुरकोमा पजल भन्ने टपिक छ, कमन सेन्स भन्ने टपिक छ, हजुरले पढ्नुपर्छ। अघिल्लो वर्षमा नसोधेर हुन्छ, यही वर्ष अब आउने वर्ष सोध्न पनि त सक्छ नि त। त्यही भएर हामीले प्रत्येक टपिक्सलाई हेर्छौँ। कुरो ठिक हो साथीहरू? ल भन्नुहोस् त, हजुरले अप्सनलाई चेक पनि गर्न सक्नुहुन्छ। जस्तो 60वटा मानिसको 60वटा टाउको, 20वटा गाईको टाउको थप्यो 80वटा टाउको, मान्छेको दुईटा खुट्टा, गाईको 4 खुट्टा, 20 चौको 80, 6 दुना 12 120, 120 र 80 जोड्दा फेरि 200 बन्यो कि बनेन? बन्यो। अप्सन कतिलाई चेक गर्दा बन्यो त भन्दा 20लाई चेक गर्दा बन्यो, सरी अप्सन 60लाई चेक गर्दा मिल्यो। ल तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ मैले एकदम मिडियम लेभलका प्रश्नहरू गराउँछु, बेसिक कुराहरू होइन, अलिकति च्यालेन्जिङ क्वेसन्सहरू पनि मैले धेरै राख्छु है यो क्विजमा चाहिँ, अलिकति तपाईँलाई कन्फ्युजन भएका, डाउट भएका है। ल नेक्स्ट 4 नम्बरको प्रश्न छ। ल 10जना मानिसले एक आपसमा नमस्ते गर्दा जम्मा कति पटक नमस्ते गर्छन्? ल हेर्नुहोस् त, तपाईँलाई प्रश्न सोद्धा माध्यमिक तहको एउटा शिक्षण प्रोग्राममा 10जना शिक्षकहरूले एक आपसमा नमस्ते गर्दा जम्मा कति पटक नमस्ते गर्छन् होला भनिदिन्छ। एउटा विद्यालयमा, अचने उच्च माध्यमिक विद्यालयमा 20जना शिक्षकहरू हुनुहुन्छ। बिहान उहाँहरूले प्रत्येकले प्रत्येकलाई नमस्ते गर्दा जम्मा कति पटक नमस्ते गरिन्छ होला?
हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ होला भनेर यसरी प्रश्न सोध्छ। 55 पटक भन्नुभएको छ। हेर्नुहोस् त, 55 अप्सनमै छैन। अब फसाद। नमस्तेको केस हो, नमस्तेको केस हो। एक व्यक्तिले प्रयोग गरेको शब्द अर्को व्यक्तिले हुबहु प्रयोग गर्छ भने, मैले हेलो भने तपाईँले पनि हेलो भन्नुभयो, मैले नमस्ते भने हजुरले पनि नमस्ते भन्नुभयो, मैले गुड मर्निङ भने हजुरले पनि गुड मर्निङ भन्नुभयो। एक व्यक्तिले प्रयोग गरेको शब्द अर्को व्यक्तिले हुबहु प्रयोग गर्छ, जस्ताको तस्तै प्रयोग गर्छ भने यसको फर्मुला हुन्छ n bracket n minus 1 हुन्छ। डिभाइड बाई 2 चाहिँ यसमा हुँदैन, हात मिलाउने र गेम खेल्नेमा मात्रै हो यो हुने। ल, जस्तो हेलो, नमस्ते, hi, good morning, tata, bye bye, एक व्यक्तिले प्रयोग गरेको शब्द अर्को व्यक्तिले हुबहु प्रयोग गर्छ भने, हुबहु प्रयोग गर्छ भने यसको फर्मुला हुन्छ n bracket n minus 1 है, n bracket n minus 1, 10 जना मान्छे, 10 माइनस 1, यो भनेको 10 इन्टु 9, 10 9मा कति आइदियो 90, एन्सर कति आइदियो 90। ल, यो क्वेसन कस्तो लागेको छ सबैजनाले कमेन्ट गर्नुहोस्। तपाईँलाई क्विजको क्वेसन कस्तो लागिरहेको छ? हजुरहरूले त क्विज भन्ने बित्तिकै सजिलो प्रश्न आउला, ठ्याक्कै एन्सर भनौला है। हामी चाहिँ त्यो पक्षमा छैनौँ। सोध्न सक्ने खालका प्रश्नहरूलाई क्विजमा म राखिदिन्छु। विगतका वर्षहरूमा यस्ता प्रश्नहरू विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू, लोकसेवा आयोग, विभिन्न सुरक्षा निकायको परीक्षामा यस्ता प्रश्नहरू कटिसकेको छ। ल नेक्स्ट, यो शिक्षक सेवाको कोही साथीहरू बिना इन्टरनेट भिडियो लिन चाहने साथीहरूको लागि घरमै बसी बसी है बिना इन्टरनेट चल्ने हामीहरूले रेकर्डेड भिडियो पनि लिएका छौँ, तपाईँलाई यो पनि जानकारी गराएँ। नेक्स्ट, ल अब आयो हात मिलाउने प्रश्न। ल, एउटा समूहमा 20 जना मानिस छन्, प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन्? ल भन्नुहोस्। अब हात मिलाउने प्रश्नलाई हेरौँ। आरडी मगरजीले हात मिलाउने प्रश्न भन्नुभएको थियो हो। अब हात मिलाउने पढिसके पछाडि हामी नमस्ते पनि पढिसकेका छौँ, अब क्लियर हुनुहुन्छ क्या तपाईँहरू? ल 380 भन्नुभएको छ, होइन नि नारायण शमशेरजी, 380 होइन नि। ल मैले अप्सन पनि राखेको छु। अप्सन ए 170 पटक, 80 पटक, 190 पटक, 140 पटक। के होला त? 180 पटक। हात मिलाउने हो नि त, ह्यान्डसेक गर्ने प्रश्न हो। ह्यान्डसेकको फर्मुला मैले भनिसकेको छु हजुरहरूलाई। ह्यान्डसेकको फर्मुला के हो? N bracket n minus 1 divide by 2। तपाईँले यही झुक्किनु भयो। 20 जना मान्छे, 20 माइनस 1 डिभाइड बाई 2, 10, 10 इन्टु 19, 19 दशम कति आइदियो? 190 पटक हात मिलाउँछ। क्लियर? Perfect, perfect. ल सबैजनाले एकचोटि कमेन्टमा पर्फेक्ट लेख्नुहोस्, सबैजनाले एकचोटि पर्फेक्ट लेख्नुहोस्। बुझेको हो भने, होइन भने अघि नै लेख्नुहोस्। अब म तपाईँहरूलाई भोलि कुन टपिक्सको मैले क्विज गराउँछु भन्ने कुरा म आजै भन्छु हजुरहरूलाई। हजुरले भोलि ट्याक्क त्यो टपिक्स पढ्ने अनि टक्क यहाँ हामी क्विजमा छलफल गर्छौँ है साथीहरू। ल यस्तो हो, यो फर्मुला चाहिँ के केमा हुन्छ त भन्दा हात मिलाउनेमा हुन्छ है, हात मिलाउनेमा हुन्छ, सिङ्गल लिगको गेम खेल्नेमा हुन्छ है। गेम खेल्नेमा चाहिँ n n bracket n bracket n n bracket minus 1 divide by 2 है। नेक्स्ट, अब हामी कमिलो सम्बन्धीको प्रश्नमा छौँ। 24 मिटर अग्लो खम्बामा एउटा छेपारो दिनमा 8 मिटर माथि जाने र रातमा 4 मिटर तल झर्ने काम गर्छ भने खम्बाको चुचुरोमा पुग्न कति दिन लाग्छ होला? ल हेर्नुहोस्। नेक्स्ट, यसको अप्सन पनि छ है। हामी धेरै प्रश्नहरू छ यसमा है। आजको एकदम इन्ट्रेस्टिङ क्वेसनहरू छ है। मैले यहाँ तपाईँलाई देखाइरहेको छु, एकदमै इन्ट्रेस्टिङ क्वेसनहरू छ। ल ओके, तपाईँलाई डिस्प्ले पनि गरिदिएको छु प्रश्नहरू। ल सर र ल 24 मिटर अग्लो पोलमा एउटा छेपारो दिनमा 8 मिटर माथि जान्छ, रातमा 4 मिटर तल झर्छ। यही काम गरिरहँदा त्यो 24 मिटर अग्लो खम्बाको चुचुरोमा पुग्न कति दिन लाग्छ होला भनेको। ल 4 दिन भन्नुभएको छ, 4 दिन, 5 दिन। ल हेर्नुहोस्, अब यो नर्मल यो प्रश्नमा के हुन्छ त भन्दा एउटा फर्मुला लेख्नु होला। जम्मा उचाइ माइनस तल झर्ने उचाइ डिभाइडेड बाई माथि जाने उचाइ माइनस तल झर्ने उचाइ, अथवा तल हामी चाहिँ डिफरेन्स भनेर लेख्छौँ है। यो भनेको कति? 24 माइनस 4 डिभाइडेड बाई 8 माइनस 4, यो भनेको 20 बाई 4, 20 बाई 4 भनेको कति दिन आइदियो? 5 दिन। एन्सर कति दिन आइदियो? 5 दिन। पर्फेक्ट। किनकि अन्तिमको दिन त ऊ माथि चुचुरोमा पुगेपछि तल झर्दैन नि त, होइन र? हामीले यसरी चेक गर्न नि मिल्छ। हजुर यसरी बनाएर होइन, ल हेर्नुहोस्, पहिला 8 मिटर माथि गयो, 4 मिटर तल झऱ्यो। पहिलो दिन सुरुको दिन 4 मिटर माथि गयो फर्स्ट डे। सेकेन्ड दिन अहिले यहाँ देखिन्न रहेछ है, 8 मिटर माथि गयो, यो कलरमा देखिन्न रहेछ क्या, 4 मिटर तल झऱ्यो, 4 मिटर माथि गयो, यसरी नै 4 मिटर माथि गयो, 4 मिटर, 4 चौको 16 भयो, अनि 8 मिटर माथि गएपछि 24 मिटर भयो पाँचौँ दिनमा, होइन? अब यो चुचुरोमा पुगिसकेपछि त ऊ तल झर्दैन कि झर्छ? ल कस्तो लाग्यो प्रश्न एकचोटि कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, यो हामीले क्लासमा चाहिँ डिटेलमा अध्ययन पनि गरेका छौँ है। मैले तपाईँलाई यहाँ ट्याक्क क्वेसन्स लजिक, क्वेसन्स लजिक गरिदिएको छु। अब यसमा सबै एउटै प्रश्नमा व्याख्या गरिरहन हामीलाई टाइम पुग्दैन, हामीले धेरै प्रश्नहरू हेर्नुपर्छ क्विजमा है। नेक्स्ट, यो हाम्रो विद्यालय निरीक्षक र शिक्षा अधिकृतको कक्षाको जानकारी भयो। ल 1देखि 100सम्म एक कतिवटा आउँछ? 1देखि 100सम्म एक कतिवटा आउँछ? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, 1देखि 100सम्म एक कतिवटा आउँछ? ल साथीहरू कमेन्ट गर्नुहोस् त, तपाईँहरूको कमेन्टलाई पनि हेर्छु। 1देखि 100सम्म एक कति पटक आउँछ? 21 पटक आउँछ, राइट, ओके। यसमा केही डाउट छ? ल भन्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 1देखि 100सम्म एक चाहिँ 21 पटक आउँछ है, किनकि 100मा एक हुने कारणले यसो 2 3 4 5 6 7 8 9 नम्बरहरू 20 पटक आउँछ, एक चाहिँ 100मा एक हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो 21 पटक आउँछ। नेक्स्ट, एकदमै इन्ट्रेस्टिङ क्वेसन छ आजको। एउटा सिकारीले सोध्यो, तिम्रो झोलामा कतिवटा चरा छ? मैले उत्तर दिएँ, 6 बाहेक अरू सबै सुगा छ, 6 बाहेक अरू सबै भँगेरा छ, 6 बाहेक अरू सबै काग छ भने उक्त झोलामा जम्मा कतिवटा चरा होला? ल हेर्नुहोस्, one of the best questions हो आजको। ल एउटा सिकारीले सोध्यो, तिम्रो झोलामा कतिवटा चरा छ? हेर्नुहोस् है, एउटा सिकारीले सोध्यो, तिम्रो झोलामा कतिवटा चरा छ? मैले उत्तर दिएँ, 6 बाहेक अरू सबै सुगा छ, 6 बाहेक अरू सबै भँगेरा छ, 6 बाहेक अरू सबै काग छ भने मेरो झोलामा जम्मा कतिवटा चरा होला? ल भन्नुहोस्। 12वटा। लक्ष्मी गिरिजी। अरू साथीहरू भन्नुहोस्। हेर्नुहोस् है, एउटा सिकारीले सोध्यो, तिम्रो झोलामा कतिवटा चरा छ? मैले उत्तर दिएँ, 6 बाहेक अरू सबै सुगा छ, 6 बाहेक अरू सबै भँगेरा छ, 6 बाहेक अरू सबै काग छ भने उक्त झोलामा जम्मा कतिवटा चरा होला?
9वटा आयो। ल हेर्नुहोस् है, फर इक्जाम्पल 6 बाहेक भनेको हो नि त। हाम्रो झोलामा 3 किसिमको चरा हेर्नुहोस् है, सुगा, भँगेरा र के छ काग। 6 बाहेक भनेपछि 3टा सुगा, 3टा भँगेरा, 3टा काग। 6 बाहेक अरू सबै सुगा भनेपछि 6वटा बाहेक 3टा सुगा आयो। हेर्नुहोस् है, 6 बाहेक अरू सबै भँगेरा भनेपछि यो 3टा 3टा 6वटा बाहेक 3टा भँगेरा, 6 बाहेक। अब फेरि 6 बाहेक अरू सबै काग भनेपछि सबै चरा 3 3वटा रहेछ, जम्मा कतिवटा चरा रहेछ त भन्दा 9वटा चरा रहेछ। 6 बाहेक, जस्तो कि यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, जस्तो कि हामीसँग सुगा 3टा छ, भँगेरा कतिवटा छ? 3टा छ, र चमेरो कतिवटा, सरी काग कुनै चरा होइन, काग कतिवटा छ? 3टा छ। 6 बाहेक अरू सबै सुगा भनेपछि यो 6वटा बाहेक 3टा सुगा पऱ्यो नि त, 6 बाहेक हो नि त, 6 बाहेक भनेपछि 3टा के आइदियो सुगा। 6 बाहेक अरू सबै भँगेरा भनेपछि यो 3टा काग र 3टा सुगाले 6 बाहेक 3टा भँगेरा अरू सबै भनिसके पछाडि 3टा परिहाल्यो। 6 बाहेक अरू सबै काग भनेपछि 3 3 3 भनेपछि कतिवटा रहेछ त भन्दा 9वटा चरा रहेछ। ल यो प्रश्न कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस् त, सबैजना साथीले कमेन्ट गर्नुहोस् यो प्रश्न कस्तो लाग्यो। हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष रूपमा हेरिरहनुभएका साथीले एकचोटि कमेन्ट गर्नुहोस् है। एकदमै हामी चाहिँ एक्जाममा यो प्रश्न पनि सोधेको छ, झुक्क्याउने खालको प्रश्नहरू बढी हेर्छौँ है हामी यसमा। नेक्स्ट, यो हाम्रो प्राविधिक सहायकको प्रासको कक्षाको जानकारी भयो। अब हामी हेर्छौँ, if you write down 1 to 1000 how many number sum to, sum to, अब सम टू हुने नम्बर कतिवटा होला त है? यो भनेको चाहिँ हजुरले 1 देखि 100 सम्म कतिवटा सङ्ख्याको चाहिँ जोड 2 हुन्छ भनेको है। म यहाँ लेख्छु, हजुरहरू कन्फ्युजन नपर्नु होला। 2 आफैमा सम टू, अर्को भनेको 11, यो भनेको 1 प्लस 1 पनि 2 हुन्छ, अर्को 20 हुन्छ, यो भनेको 2 प्लस 0 2, यो भन्न खोजेको हो। अर्को भनेको 101, 1 प्लस 0 प्लस 1, यो भनेको पनि 2, अर्को 110, 1 प्लस 1 प्लस 0, यो पनि 2, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, अर्को 200, यो पनि 2 प्लस 0 प्लस 0 पनि कति हो त भन्दा 2 हो। कतिवटा सङ्ख्या? एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा सङ्ख्याको चाहिँ सम कति हुने रहेछ? 2। यो क्वेसन देख्नुभएको थियो? ल यस्तो प्रश्न देख्नुभएको थियो कि थिएन? ल भन्नुहोस्, हेर्नुहोस् त, 1 देखि 100सम्म, 1 देखि 1000सम्म, 1 to thousands how many number sum 2, जोड्दाखेरि चाहिँ त्यसको डिजिट जोड्दाखेरि चाहिँ 2 कतिवटा सङ्ख्याको हुन्छ भनेको। 200 भन्दा माथिको त 2 त हुँदैन, 201 भइसकेपछि त कति हुने भयो? 3 हुने भइदियो। हेर्नुहोस् है, 2 आफैमा सम 2, अर्को 11, 1 प्लस 1 2, अर्को भनेको 2 प्लस 0 2, 1 प्लस 0 प्लस 1 2, 1 प्लस 1 प्लस 0 कति 2, अर्को भनेको कति हो 200, यसको पनि 2, भनेपछि कतिवटा सङ्ख्या रहेछ त भन्दा 6वटा। ल नेक्स्ट हामी अर्को प्रश्नतर्फ हेर्छौँ है त। नेक्स्ट, बी डिभिजन फुटबल लिगमा 20 टिम सहभागी छन्। नकआउट चरणमा खेल खेलाउँदा जम्मा कति खेल हुन्छ? ल गर्नुहोस्, नकआउट चरणको आइदियो। अब नकआउट चरण भन्नु हार्ने खेलाडी प्रतियोगिताबाट बाहिरिन्छ भन्नु कुरो एउटै हो, अथवा विजय घोषणा गर्न कति खेल खेलाउनु पर्छ भन्नु कुरो एउटै हो। ल कमेन्ट गर्नुहोस्। हार्ने खेलाडी टिमबाट बाहिरियो, नकआउट चरण भनेको हार्ने खेलाडी आउट भयो है, हार्ने खेलाडी चाहिँ टिमबाट आउट हुन्छ। जस्तो नकआउट हामी गेमहरू हेर्छौँ नि त, फुटबल टुर्नामेन्टहरू, जस्तो बी डिभिजन लिग भयो, आहारारा गोल्ड कप भयो, विजय घोषणा गर्न न्यूनतम कति खेल खेलाउनु पर्छ भनेमा, हार्ने खेलाडी बाहिरिन्छ भनेमा, नकआउट चरण भनेमा कुरो एउटै हो। जहिले पनि यस्तो प्रश्नलाई हामी के गर्छौँ भन्दा कतिवटा टिम छ, 20 टिम छ, नकआउट चरण भने 20 माइनस 1 भनेपछि कति खेल खेलाउनु पर्यो? 19 खेल खेलाउनु पर्यो। अब एकैछिन तपाईँहरूसँग केही छलफल गर्छु। यो प्रश्नहरू कस्तो लाग्यो एकचोटि सर र कमेन्ट गर्नुहोस् त। तपाईँहरू शिक्षक सेवा, प्रास, बिनी होइन, लोकसेवा आयोग जसको तयारी गर्ने साथीहरू हुनुहुन्छ नि, हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको साथीहरू, टेक्निकल, यो प्रश्नहरू आजको क्लासमा केही नयाँ केही प्रश्नहरू भेट्नुभयो? एकचोटि कमेन्ट गर्नुहोस् त सबैजना लाइभ हेरिरहनु भएको साथीहरू। अब भोलि चाहिँ है, भोलि चाहिँ म हजुरको न्युमेरिकलबाट सुरु गर्छु होइन। भोलि म न्युमेरिकल प्रोफिट एन्ड लसबाट हजुरहरूलाई लैजान्छु। प्रोफिट एन्ड लस एक दिन हेर्छौँ, एक दिन टाइम एन्ड वर्क हेरौँ, एक दिन रेसियो हेरौँ, एक दिन प्रतिशत हेरौँ, एक दिन भिन्न दशमलव हेरौँ, अनि मिसिङ नम्बर हेरौँला, अड वान आउट हेरौँला। हुन्छ? हुन्छ साथीहरू, हरेक दिन हामी 10वटा प्रश्न हेर्छौँ। हाम्रो टाइम भनेको ठ्याक्क 6 देखि 6:30 हो। ल एकचोटि कमेन्ट गर्नुहोस् त, यो क्विज सेसनले तपाईँलाई केही फाइदा पुगेको छ, केही क्वेसन प्र्याक्टिस भएको छ? जुममा भएको साथीहरू पनि कमेन्ट गर्नुहोस्, जुममा भएको साथीहरू पनि कमेन्ट गर्नुहोस्। हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जालबाट हेरिरहनुभएका साथीहरू युवराज गौतमजी, अनिता राणाजी, उर्मिला भट्ट जोशीजी, बुद्धि खड्काजी, ओके छ, राम्रो छ क्वेसन भन्नुभएको छ है, धेरै फाइदा भएको छ भन्नुभएको छ, मा.वि. कहिले खुल्छ भन्नुभएको छ, तपाईँहरूको वार्षिक कार्यतालिकामै लेखेको छ, अब खुल्ने बेला भइहाल्यो है। ल भोलि सबैजना है यसरी हरेक दिन हरेक टपिक्सको हेर्छौँ कि तपाईँले आज त नयाँ हुनुहुन्थ्यो होइन, आइक्यू कहाँबाट सुरु हुन्छ होला, सो भोलि हजुरहरूले प्रोफिट एन्ड लस हेर्नु होला है, भोलि हजुरहरूले प्रोफिट एन्ड लस हेर्नु होला है त। ल आजलाई यति गरौँ, thank you so much.